क्यानले नै अब तपाईको छोरा हाम्रो जिम्मा भयो भन्दै लिएका थिए हाम्रो छोरालाई भन्दै परिवारको खुलासा। सलामै स्यान्डी अर्थात् सन्दिप लामिछाने अब कहिले आउँछन्, के कस्तो छ अवस्था, पुरा जानकारी यसै भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गरी एक सेयर गर्न भने नबिर्सिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, अब कुरा गरौँ। एक नाबालिगले बलात्कारको आरोप लगाएका क्रिकेटर सन्दिप लामिछाने यही असोज 5 गते नेपाल फर्किने भएका छन्। सन्दीप नजिकको स्रोतको अनुसार सन्दीपले आफूमाथि लागेको बलात्कारको आरोपलाई नेपाल फर्किएर सामना गर्ने बुझिएको छ। केन्या विरुद्ध 5 टी20 र 3 एक दिवसीय क्रिकेट खेल्न टोलीको नेतृत्व गर्दै नैरोबी गएका सन्दीपमाथि विदेशी भूमिमै रहेका बेला नेपालबाट बलात्कारको गम्भीर आरोप लागेको थियो। एकजना नाबालिगले आफूमाथि पटक पटक बलात्कार गरेको जाहेरी भदौ 21 गते दिएपछि सन्दीपको 6 वर्षभन्दा लामो अन्तर्राष्ट्रिय र व्यावसायिक क्रिकेटको सफल यात्रामा पूर्णविराम लाग्ने अवस्था आएको छ। दर्शकबिन, भदौ 6 गते देश छाड्नु अघिल्लो रात सन्दीपले सिनामंगलको एक होटलमा पटक पटक बलात्कार गरेको ती किशोरीले दिएको जाहेरीमा उल्लेख छ। त्यही उजुरीकै आधारमा भदौ 23 गते प्रहरीले काठमाडौँ जिल्ला अदालत मार्फत उनी विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको थियो। उनलाई नेपाल ओर्लिने बित्तिकै पक्रन अध्यागमन विभागले पनि उनलाई कालो सूचीमा राखिसकेको छ। सीपीएल खेल्न सेन्ट लुसियामा रहेका सन्दीपले आफू निर्दोष रहेको तर्क गरेका छन्। दर्शकबिन, उनले त्यससँगै कानुनी चुनौती सामना गर्न तयार रहेको पनि बताएका थिए। उनी फर्किएपछि नाबालिग बलात्कारको मुद्दामा उनी पक्राउ परेर छानबिन अघि बढ्नेछ। उनीमाथि लागेको आरोपको सत्यताको जाँच प्रहरी र सरकारी वकिलले गर्लान्। सन्दीपलाई निर्दोष वा दोषी प्रमाणित गर्ने काम अदालतको हो। यतिबेला उनले करियर नै सकिने गरी गम्भीर आरोपको सामना गर्नु परेको छ। दर्शकबिन, चर्चा र सफलताको शिखरका खेलाडीलाई बलात्कार जस्तो गम्भीर आरोप लाग्दा यसले खेल क्षेत्रकै शिर निहुराएको छ। सन्दीप माथिको आरोप सुनियोजित भन्नेहरू पनि छन्। कतिपयले आरोप मात्र नभई प्रमाणित भइसकेको नजरमा पनि हेरिरहेका छन्। प्रहरीले अनुसन्धान चलिरहेको र प्रमाण सङ्कलन गरेको जनाएको छ। दर्शकबिन, कानुनी प्रक्रिया अघि बढेको अवस्थामा घटनाको सत्य तथ्य आउन समय लाग्नेछ। तर पछिल्लो 6 वर्षमा सन्दीपले बनाएको स्टारडमलाई पछिल्लो आरोपले झण्डै धुलिसात बनाइदिएको छ। दर्शकबिन, चर्चित गायक प्रमोद खरेलले नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दिप लामिछानेमाथि अन्तर्राष्ट्रिय आतंकवादीको जस्तो व्यवहार भइरहेको टिप्पणी गरेका छन्। उनले ट्विट गर्दै केही तत्त्वहरू हात धोएरै लागेको समेत उनले भनेका छन्। मानव ऊ अन्तर्राष्ट्रिय आतंकवादी हो, सबै होइन, केही तत्त्व हात धोएर लागेका छन्। कानुनी प्रक्रिया पुर्याएर काम गरे त हुन्छ होला, जे सजाय पाउने हो पाउँछ नै यदि दोषी भए। उनले लेखेका छन्, देशको झण्डा छातीमा बोकेको मान्छे हो, हल्ला नगरी आवश्यक कानुनी प्रक्रियामा जाँदा के हुन्छ? दर्शकबिन, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको अमूल्य प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्नुहोला।
तपाईलाई म राम्रो उदाहरण दिन्छु, हेर्नुहोस्। यदि देशले बचाउन चाहनु भने क्रिस्टियानो रोनाल्डोलाई 4 पटक बलात्कार केस लाग्यो, देशले फसाएन कहिले पनि, सरकारले फसाएन, सत्ताले फसाएन, अदालतले फसाएन, प्रहरीले फसाएन। हेर्नुहोस्, क्रिस्टियानो रोनाल्डो जुन देशको एउटा साख हो, देशको नमुना हो भनेर उनीहरूले 4-4 पटक बलात्कारको केस प्रमाणित हुँदाखेरि पनि आधिकारिक रूपले प्रमाणित नगर्दिकन अहिलेसम्म क्रिस्टियानो रोनाल्डोलाई राम्ररी ससम्मान तरिकाले त्यो देशले खेल्न भाग लिन दिइरहेछ, इन्टरनेसनल गेमहरूमा भाग लिन दिइरहेछ, इन्टरनेसनल फुटबल सङ्घले निकालेन। तर हाम्रो सन्दीपलाई, कलिलो केटालाई, बच्चालाई अन्तर्राष्ट्रिय क्रिकेट सङ्घले निकाल्नुमा अन्तर्राष्ट्रिय खेल छ कि छैन? नेपालको क्यानले निकाल्नुमा नेपालको क्यानको खेल छ कि छैन? कलिलो उमेरमा बाउआमाको काखबाट धुतेर ल्याउँदाखेरि किन जिम्मा लिएन उसको ज्यानको क्यानले? बाउआमाले राखेको भए छोरालाई सुरक्षित गर्थे होला। बाउआमाको काखबाट क्यानले, नेपालको क्रिकेट सङ्घले र नेपालको खेलकुद परिषदले अर्काको छोरो जिम्मा लिएर ल्याएर राखेपछि उसलाई सुरक्षित किन राख्दैन? तिनीहरूले जिम्मेवारी हुनु पर्दैन? किन छाडा भएर बाहिर खेल्न दिए? किन केटी भिडाइदिए? क्यानले भिडाएको केटी हो, हेर्नुहोस्, खुल्लेआम प्रमाणित नभएको केसमा कहिल्यै पनि हतपति एक हप्ताभित्रमा नेपालको अदालतले, नेपालको प्रहरीले, नेपालको प्रशासनले, नेपालको सरकारले विदेशसम्म पक्राउ पुर्जी जारी गर्दै गर्दैन। महरालाई बलात्कारको काण्ड लागेन, सीसी क्यामेरा प्रमाण छ त्यहाँ है, देखाएको छौँ नि हामीले महराको प्रेमिका कोरे। त्यति तमासा गर्दाखेरि महरा निस्किने, सन्दिप जेल ग्यारेन्टी जाने हो, हेर्नुहोस् ग्यारेन्टी जाने हो। नेपालको अदालत र नेपालका न्यायाधीशहरू पैसाका खेलाडी हुन्, यिनीहरूले न्याय कहिल्यै नेपालमा दिँदैनन् हेर्नुहोस् है। यो प्लानिङ हो, कति वर्षको हो भनेर नेतालाई फैसला सोधै हुन्छ, क्यानलाई फैसला सोधै हुन्छ, अदालतले दिने फैसला। अदालतका न्यायाधीशहरूले त केही खोज्नु पर्दैन, पैसा त्यहाँ अगाडि गएर बहस गर्ने वकिलहरूका अम्ला गनेर बस्छन्, न्यायाधीशले कुरा सुन्दैनन्, कति अम्ला उठाउँछन्, कति करोड आउँछ त्यो गनेर बस्छन् नेपालका न्यायाधीशले। सन्दीपलाई फसाए हेर्नुहोस्, नराम्रो फसाए, त्यो भनेको नेपाल फस्यो, अन्तर्राष्ट्रिय जगतमा नेपाल फस्यो, नेपालीहरूको नाम फस्यो। हामीले के गर्न सकिन्छ? अलिकति आजसम्म त हाम्रो देशको नाम राखिदिनका लागि प्रयास गरे हो नि त केटाले। एयरपोर्टमा ल्याउँदैछन्, हिजोसम्म ससम्मान ल्याएको व्यक्तिलाई। खासमा राम्रो देश थियो भने अहिलेसम्ममा सन्दिप लामिछानेलाई हात्तीमा राखेर कुदाउँथ्यो, देशमा घुमाउँथ्यो, कति सम्मान गर्थ्यो होला। यिनीहरूले एउटा बिरालाको मान्यता पनि दिएका छैनन्। अदालत त्यही आदेशमा होला, अब एयरपोर्टबाट पक्रेर ल्याउँदैछन् उसलाई। हामी जाउँ, राति भए पनि जाउँ, जुनसुकै बेला भए पनि जाउँ, प्रहरीको दमन सहौँ। उनले एकपटक नेपालका लागि गरिदिएको योगदानको हामीले पनि कदर गरिदिउँ। उनले देशलाई दिएको योगदानमा हामीले के दिन सक्छौँ त? आज फसाएको केटी परिचालित हो, त्यो केटीलाई थाहा रहेछ दुनियाँ केटासँग गएर होटेलमा खान मिल्ने, केटाले छुनु नहुने मैले छुनुहुन्छ भन्ने त थाहा रहेछ नि, त्यसलाई थाहा रहन्छ। छुँदाखेरि उसले उजुर हाली नै जब उसँगै हिँड्दाखेरि किन उसको खाइ, उसको पैसामा लट्ठिएर मिठा मिठा खानेकुरा खान जाने होइन, ऊ टाँसिँदै जाने, चेब्रो पार्दै जाने, तर उसले उसलाई छुनु नहुने रहेछ। केटीले केटालाई जति पनि छुन पाइँदो रहेछ, तर केटाले केटीलाई छुनु नहुँदो रहेछ। एक पटक हुन्छ, दुई पटक हुन्छ, यस्ता घटना कति घटिसके देशमा। अब पनि प्रहरी पनि लाचार छ, अदालतले आदेश दिन्छ, अदालत लाचार छ, नेताले आदेश दिन्छ, नेता लाचार छन्, आफ्नो पार्टीको राख्नुपर्छ ठाउँमा। सन्दीपलाई निकालेर आफ्नो पार्टीको क्याप्टेन राख्न छ यहाँको क्यानलाई। विदेशीहरूलाई सन्दीपलाई पछारेर आफूले खेल जिताउनु छ आफ्नो देशको। हामीले केही नगर्ने, बोली मात्रै त दिउँ सबैजनाले। हेर्नुहोस्, क्रिस्टियानो रोनाल्डोलाई देशले बचाउँछ, अन्तर्राष्ट्रले बचाउँछ। चार चार पटक बलात्कार केसमा परेको क्रिस्टियानो रोनाल्डो त्यत्रो उदाहरण छ। हल्लै नगरिकन पहिले प्रमाणित गर्नुपर्ने केसमा प्रमाणै नभइकन पहिले अन्तर्राष्ट्रिय जगतमा बिचरा एउटा खेल खेल्न गएको खेलाडीलाई पक्राउ पुर्जी जारी गर्नु कति ठुलो हो, कति ठुलो अपमान हो, विचार गर्नुहोस् त। खासमा एयरपोर्टबाटै पक्राउ पुर्जी जारी गर्नुपर्ने, उजुर पर्ने बित्तिकै आजसम्म कसैलाई गर्यो? शेरधन राईलाई बालिका खड्काले त्यति धेरै बालिका खड्कामाथि अत्याचार मचाउने, पटक पटक बालिका खड्काको शरीर प्रयोग गर्ने शेरधनलाई मन्त्री बनायो, हो कि होइन? महरा त्यत्रो काण्डमा फसेको निस्किहाल्ने, पल्सा फसेको फसै हुने, बलात्कार होइन जरिमाना तिर, बलात्कार होइन जेल बस, अदालत देख्नुभयो? पैसा, पैसाको खेल, पैसा। नेपालका न्यायाधीशलाई त एकपटक सबैलाई स्वतन्त्र पारेर बढाएर सबै नयाँ पुस्तालाई ल्याएन भने नेपालका न्यायाधीश र वकिलमा यी पैसाका खेलाडी हुने। बालेन्द्र हर्क साम्पाङ जस्ता स्वतन्त्र देशका राष्ट्रिय प्रतिनिधिहरू ल्याएर मन्त्री प्रधानमन्त्रीहरू सबै स्वतन्त्र बनाएर अहिलेको न्यायालयका भए जति न्यायाधीश र वकिलहरू सबैलाई सोरपट्ट लाएर भ्रष्टाचारको केसमा बढाएर जेलभित्र हाल्यो भने अनि देशको केही केही बचाउन सकिन्छ। होइन भने यिनीहरूले कसलाई फसाउनु छ, अन्तर्राष्ट्रियसम्म जालो बुन्छन् नेतासँग मिलेर, मन्त्रीसँग मिलेर। योभन्दा नराम्रो दिन कस्तो आउँछ नेपालको, विचार गर्नुहोस्। मलाई कस्तो लाग्यो भने सन्दीप तिमी मरेर एयरपोर्टमा आएको है।
बरु कति राम्रो हुन्थ्यो। विदेशी खेलमा उतै खेलेर मरेर आएको भए त दुनियाँ रोइदिन्थ्यो होला। नेपालको नाम आजसम्म त्यतिको राख्न सक्ने कुन खेलले राख्यो? कुनै खेलले राख्यो त्यस्तो नाम नेपालको? एउटा थियो, हेर्नुहोस्, एउटा, त्यो पनि सजिलो खेल थिएन। सजिलो खेल थियो भने विश्वले नेपाललाई अस्ति जित्थ्यो। गाह्रो थियो। शेरबहादुर प्रचण्डले जुवारी खेले जस्तो थिएन यो खेल। ओलीले अरूलाई फसाउन पात्र प्रयोग गरे जस्तो थिएन क्रिकेट खेल। किनेर पनि पाइँदैन खेलाडी। हेर्नुहोस्, बाबुआमाको काखबाट छुटाएर ल्याएर अर्काको हातमा जिम्मा लगाउँदाखेरि मेरो छोरा यस्तो नाम चलाएको छोरालाई बलात्कारी बनाएर ल्याइदिन्छन्, फर्काइदिन्छन् र बाबुआमाले पनि चिताएको थिएन। हेर्नुहोस्।